हामी चाहिँ ड्युटी लाग्यो है साथी हो। अब यस्तै छ। अनि आज यसो बोरिङ भएर होइन, अलि भिडियो बनाइदिउँ भनेर चाहिँ यसो जाँगर चलिरहेको थियो। अनि ए साथी हो, यता हेर है, ह्यान्डसम ह्यान्डसम थोपडाहरू देखाऊ है भनेर भन्दै जिस्किँदै यसो भिडियो सिडियो बनाइयो। यो साथीको मार्गी लागेर मलाई तनाव भइरहेछ है, मलाई सर्छ भनेर। यस्तै छ। अब ड्युटी प्रस्थान गरियो, लाग्यो। 12 घन्टा ड्युटी हो। अब यो कुरो त थाहा सबैलाई छ। अब तैपनि हामीलाई चाहिँ यो गाडीमा धेरै घुम्नुपर्छ। अनि एकजना दुईजनाको पोस्टहरू होइन, अब 8-10 ठाउँ छन्। अनि त्यही भएर त्यो पोस्टमा घुम्दा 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 2-2.5 घन्टै लाग्छ। कहिले जाममा पऱ्यो भने 2.5 घन्टा जस्तो लाग्छ। अनि ओ साथी हो, यसो ह्यान्डसम ह्यान्डसम थोप्रा देखाऊ। यो छेउमा बसेको साथीलाई मार्गी लागेको रहेछ, मलाई थाहा पनि थिएन। मलाई त भित्रभित्रै टेन्सन भइरहेको छ कि अनि मार्गी सर्यो भने के गर्ने होला, गाह्रो हुन्छ परदेशको ठाउँमा भन्ने मनमा त्यो लिँदै लिँदै भिडियो बनाइयो। अनि यो चाहिँ बाटोमा होइन, अब जाँदा जाँदै अब यसो केएलसिसीको पनि यसो टुप्पोहरू देखिन्छ, त्यो पनि यसो भिडियो बनाइदिउँ कि भन्ने लागेको थियो। त्यही भएर केएलसिसी कतिखेर देखिन्छ भनेर पुरा क्यामेरामा खोजिरहेको छु, क्यामेराले देखाउन खोजिरहेको छु, केएलसिसी देखिरहेको छैन। अनि गाडी एकदम 60को स्पिडमा बढिरहेको छ, अगाडि बढिरहेको छ, गाडी अगाडि बढिरहेको छ। यहाँनिर आयो, बस आयो। अब यहाँनिर एकजना साथी ओर्लिने एउटा स्ट्यान्ड आयो भनौँ न, एउटा पोस्ट आयो। अनि कहिले कहिले गाडीको पछाडिबाट पनि यसो खिचिदिउँ न भनेर यसो खिचिदियो। फ्रन्ट क्यामेराले अगाडि देखाउनु साथीको ड्युटी टाइम आयो, एउटा पोस्ट आयो, एउटा साथी चढिगयो। अब सुरु हुन्छ फेरि यात्रा। 1-1.5 घन्टाको यात्रा हो। केएलसिसीको टुप्पो देख्यो, अनि मजाले देखिएन, अलिअलि मात्रै देखिरहेको छ है। त्यो चुच्चो चुच्चो गुम्बाको टुप्पो जस्तो भएको भनेको केएलसिसी हो। अब पहिले त अब वर्ल्डको फर्स्ट टपमा थियो होला होइन, अहिले चाहिँ अब दुबईको बुर्ज कि के खलिफाले गर्दाखेरि ऊ अहिले सेकेन्डमा आएको छ, माइलो भएको छ। यो केएलसिसी हो, यो मलेसियाको है। अनि सर अलि मजाले देखाउँ भनेर चाहिँ होइन, म यस्तो जोडतोडले जुम गरिरहेको छु। फेरि अब क्यामेरा पनि त्यस्तै खालको भएर होला, खासै जुम पनि भएन। मैले टाढैबाट देखाउने जति देखाएको छ त्यति मैले देखाउने कोसिस गरेँ हो। अब गाडी एकदम 60को स्पिडमा कुदिरहेको छ, कुदिरहेको छ। अनि यसो घरिघरि यसो सेकेन्ड सिटमा बसे पनि अगाडितिर यसो भिडियो गरौँ भनेको ड्राइभरले टाउकोले छेलिदिएर हेरौँ न जिस्किएको है। यो ड्राइभर एकदम इमान्दारी छ। अनि अलिक ढिलो भयो भने बरु पर्खिन्छ, केही पनि भन्दैन। अनि साथीहरूले यसो कहिले कहिले बरु चिसोहरू यसो रेड बुलहरू खुवाइदिन्छन्, खुसी, बुढो खुसी हुन्छ। मैले भिडियो गरेको थाहा पाएर टाउकोले यस्तो यस्तो गरेर छेलिदिएर अगाडिबाट खिच्नै दिएन बुढोले। अनि अब गइरहेको छ, 60को स्पिडमा गाडी गइरहेको छ है, हल्का जुम फेरेर जिस्किएको। अनि त्यहाँदेखि अब फेरि पनि एकचोटि केएलसिसी देखाउन त भनेर चाहिँ क्यामेरा साइडबाट घुमाउनु खोजेँ, भएन र अनि यता फर्काइयो। ओ साथीहरू, यता हेर है, नेपालको ह्यान्डसम, एसियाको ह्यान्डसम युवा साथीहरू, केटाहरू भनेर यसो जिस्काउँदै भिडियो बनाउँदै। ए ड्राइभर एकदम ह्यान्डसम छ, यतापट्टि हेर्न भनेको हेर्नु नमानेर सुँगुरको जस्तो मुख बनाइदियो है, हेर्नै मानेन भिडियोतिर। यस्तो रमाइलो छ क्या ड्राइभर चाहिँ। अनि यही अर्को पोस्ट आयो, यहाँनिर यहाँ पोस्ट आयो। अनि यहाँनिर एउटा साथी निस्किन्छ, अनि अर्को साथी चेन्ज हुन्छ है। एउटा पोस्ट आयो, ल एउटा साथी गयो। कति ढिलो हिँडेको यार, अलिक छिटो छिटो हिँड्नु छैन यार, कस्तो साथीहरू यार, ड्युटी पुग्न ढिलो हुने भयो नि यार। ए छिटो निस्कन हौ, छिटो निस्क गेटदेखि। अरे निस्किनै निस्किँदैन त यार, के गफ गर्नु थाल्यो क्या हो। ल बल्ल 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 भुँडी हल्लाउँदै निस्क्यो साथीहरू। साथी बल्ल भुँडी हल्लाउँदै निस्कियो। हेट, के ढिलो गरे यार। ल एउटा साथीले गेट लगाएर छिर्यो गुफाभित्र। यस्तो छ बाटोमा है। यो फुलहरू बगैँचा साइड साइडमा रोपेको फुलहरू देखेर पनि मलाई भिडियो बनाउन अस्तिदेखि मन परिरहेको थियो, तर खासै जाँगरै चलेको थिएन। अनि आज जे होस् भनेर मैले भिडियो चाहिँ बनाइदिएँ, तर अब त्यति राम्रो चाहिँ भएन, किन भन्दाखेरि गाडीभित्रबाट झ्यालबाट खिचेको भिडियो। अनि यो चेप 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 हुँदा हुँदै भित्र छिर्दा छिर्दै अब मेरो ड्युटी गर्ने ठाउँ पनि आउँछ। ल अर्को साथी पनि निस्क्यो है, अर्को साथी पनि निस्क्यो, अब अर्को चढ्यो। यसरी चढ्दै निस्किँदै रोक्दै गर्दा हाम्रो टाइम लगभग 1.5-2 घन्टा खाइदिन्छ कि। अब के गर्नु त, अब बाध्यतात्मक परिस्थिति छ विदेशको ठाउँमा। अनि हेरौँ, यस्तो छ गार्डनहरू है, एकदम राम्रो छ। अब नहुँदा हुँदै मेरो ड्युटी गर्ने पोस्ट पनि आउनु लाग्यो। अनि खासै अब झ्यालबाट खिचेको भिडियो होइन, त्यति राम्रो चाहिँ आएन, तैपनि यसो रमाइलो यसो टाइम पासको लागि खिचेको हो। बुढोले गाडी तुफान हानिरहेको छ, तुफान तुफान हानिरहेको छ है, 60को स्पिडमा हानिरहेको छ। ओहो, मेरो ड्युटी आउनु लाग्यो अब यहाँनिर है। केएलसिसीको अलिक मजाले भिडियो देखाउँ भनेको, क्यामेरा पनि अब त्यस्तै पऱ्यो, फोन पनि त्यस्तै 1914को फोन पऱ्यो है, त्यो जुम भएन। अझै जस्तो भए पनि अब ठिकै छ। यहाँ चाहिँ अगाडिबाट खिचौँ भन्दाखेरि ड्राइभरले टाउकोले छेका छेका गरेर ड्राइभरको टाउकोले, अनि त्यही भएर अगाडि त्यो खिच्न पाइएन अगाडिबाट। अनि यस्तै छ। लु देखाउन त खोजेको हो केएलसिसी, तर देखाउन सकिनँ, टाढो भयो। नजिक त नजिक छ, तर अब क्यामेराले जुम गर्न सकेन, मतलब त्यत्रो अब छैन। अब जुम गर्नको लागि चाहिँ अब एउटा अल्ट्रा फोनै लिनु पर्ला जस्तो छ, एउटा राम्रो क्यामेरा लिनु पर्ला जस्तो छ है। अब राम्रो भिडियो बनाउनको लागि सोचिराखेको छु। अनि यस्तै छ। ल है साथी हो, एसिया ह्यान्डसम केटाहरू, यता हेर क्यामेरातिर भन्यो। साथीहरू आफ्नो गफको धुनमा कोही गीत सुन्दै, कुनै टिकटक हेर्दै, कुनै के गफ गर्दै, हेर मेरो क्यामेरातिर त ध्यानै दिँदैन त केटाहरू, हेरौँ त ल।
आफ्नै धुनमा छन् साथीहरू। कोही फोनमा उफ्यो मार्गी लागेका साथी छेउमा बसेर फेरि यति मनमा पीडा भइरहेछ, मार्गी सर्यो भन्ने चिन्ता छ। अनि यस्तै छ। ल अब मेरो ड्युटी गर्ने पोस्ट पनि आउनु लाग्यो। ओहो हो हो हो, हेरौँ त मलेसिया नि त्यस्तै छ, हरियो वनपाखा हरियाली, नेपाललाई बिर्साउने खालको अब हरियालीहरू मलेसियामै छन्। यस्तै छ। ल साथीहरू, यतातिर हेर, यतातिर हेर, यतातिर हेर भन्यो, हेर्न हेर्न हेरौँ न कस्तो खालको एक सुरमा छ है। यो मारिरहेको साथीले गर्दा मलाई यस्तो टेन्सन भइरहेछ।